पेट्रोल पम्पमा आइपुगेको छु। यहाँ विभिन्न किसिमको गाडीहरू रहेको छ। डिलक्स आरए रारा डिलक्स लेखिएको छ। भिजिट रारा सुर्खेत धरान पेट्रोल पम्पमा पेट्रोल हालिरहेको छ। के कति बजी छुट्छ धरानबाट हाम्रो?
यो 11:15 बजी।
तपाईँ रारा डिलक्सले किन चढ्ने त, के छ त्यस्तो रारा डिलक्समा सुर्खेत जानको लागि बताइदिनु। ओके गाइज, यो चाहिँ कर्णाली प्रदेश चल्ने गाडी रहेको छ। ओके गाइज, तपाईँहरूको लागि नयाँ नयाँ गाडीहरूको भिडियो बनाउने क्रममा आज पनि म धरान स्थित हिमालय पेट्रोल पम्पमा आइपुगेको छु। यहाँ विभिन्न किसिमको गाडीहरू रहेको छ, डिलक्स बसहरू रहेको छ। आजको भिडियोमा हामीले तपाईँहरूको लागि लामो यात्राको गाडीको बारेमा भिडियो बनाउन गइरहेछौँ। गाडी चाहिँ कर्णाली प्रदेश, यहाँदेखि कर्णाली, धरानदेखि कर्णाली प्रदेश चल्ने गर्दछ। गाडीको नाम रारा डिलक्स रहेको छ। यो गाडीको बारेमा आज हामी तपाईँहरूलाई जानकारी गराउन गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके गाइज, यो चाहिँ कर्णाली प्रदेश चल्ने गाडी रहेको छ। गाडीको नाम चाहिँ रारा डिलक्स हो। मध्य पश्चिमाञ्चल यातायात सेवा सुर्खेत प्राली लेखिएको छ। गाडी एकदम न्यू, ब्रान्ड न्यू गाडी रहेको छ। आकर्षक पेन्टमा सजिएको छ गाडी। पहिला हामी तपाईँहरूलाई गाडीको बाहिरी बडीको बारेमा जानकारी गराउँछौँ, त्यसपछि इन्टेरियर जानकारी गराउँछौँ, भाडा के कति पर्छ सो सम्बन्धमा जानकारी गराउँछौँ। आजको भिडियो पक्कै पनि तपाईँको फाइदाको लागि हुनेछ, तपाईँको लागि हुनेछ। कृपया भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म हेरेर साथ दिनुहोला। धरानदेखि सुर्खेतसम्मको यात्राको लागि तपाईँहरूले रारा डिलक्सलाई चाहिँ सम्झिनु सक्नुहुन्छ। ओके, यस्तो रहेको छ गाडीको बाहिरी वातावरण। आरए रारा डिलक्स लेखिएको छ। गाडीलाई पछाडिबाट हेर्दाखेरि भिजिट रारा सुर्खेत धरान काँक्रेभिट्टा लेखिएको छ। कर्णाली प्रदेश 02 001 ख 0727 नम्बरको गाडी रहेको छ गाइज। गाडी चाहिँ अहिले पेट्रोल पम्पमा पेट्रोल हालिरहेको छ। यसरी देखाइरहेको छु मैले तपाईँहरूलाई, पेट्रोल पम्पमा पेट्रोल हालिरहेको छ। यो भयो यो त गाडीको बाहिरी वातावरणको बारेमा जानकारी। अब हामी तपाईँहरूलाई यसको इन्टेरियर भित्री जानकारी गराउन गइरहेका छौँ। भित्र जानको लागि एकदम सजिलो सिट, एकदम मुनि सजिलो पाराको सिट रहेको छ। तलबाट यसरी चढ्न सक्नुहुन्छ। ड्राइभर सिटमा आए यसरी welcome लेखिएको छ। गुरु नमस्ते, स्ट्यान्ड लाउन जान लाग्नुभएको?
नमस्ते। हजुर, अब धरान बस पार्कमा नम्बर लगाउनु
हजुर, कति बजी छुट्छ धरानबाट हाम्रो?
यो 11:15 बजी।
11:15 बजे। त्यसपछि हाम्रो कहाँ यात्रा सुर्खेतको है, कति दिनमा पुग्छ गुरु धरानबाट सुर्खेत?
हजुर, सुर्खेत। हामी बाटो जाम भएन भनेपछि त्यही 12:30 बजीसम्म पुग्छौँ भोलिको।
भोलिको 12:30 बजे। अनि सुर्खेतबाट हाम्रो छुट्ने समय भनेको कति बजे होला गुरु?
हजुर, भोलि दिउँसोको 12 बजी। सुर्खेतदेखि हामी 1 बजी छुट्छ क्या, अनि यस धरानबाट 11:15 बजी छुट्छ। अब यो फेरि इटरीमा 12:30 बजे।
हजुर हजुर
त्यस्तै बाटो बाटोको पेसेन्जर कोटा सिस्टम दिएको हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा अब बिचबिचमा हाल्दाखेरि अब ढिलो पुगिन्छ। हामी अब हेटौँडा क्रस गरेर खाना खान्छौँ बस्तीपुरमा।
त्यो हाम्रो पेसेन्जरहरूलाई के भन्नुहुन्छ, रारा डिलक्स नै किन चढ्ने त, के छ त्यस्तो रारा डिलक्समा सुर्खेत जानको लागि बताइदिनुहोस् न।
यसमा पहिलोको भन्दा अहिले अब टिभीहरू छ, यसमा चार्जर अब पेसेन्जरको कहिले इमर्जेन्सी काम परेको टाइममा चार्जर अब गर्ने सुविधा छ, फ्यानहरू छ। अब त्यति हाम्रो रारामा त्यो छ, अरू यहाँबाट चल्ने गाडीमा त्यो छ छैन, मलाई त्यो थाहा छैन।
ठिकै छ। पक्कै पनि गुरु कन्ट्याक्ट नम्बर हाम्रो पेसेन्जरहरूलाई दिनुहोस् है तपाईँहरूको है, भिडियोमा हामी लगाइन्छौँ।
हजुर, हामीले दिइरहेको छौँ, मागेको बखतमा हामीले कन्ट्याक्ट नम्बर दिन्छौँ।
हजुर,
अब प्रायः जसो अब यो गाडीहरूमा अहिले इन्जिन भएको हुनाले बाटोमा त्यस्तो प्रब्लम अहिलेसम्म रोकिने यताउता केही भएको छैन।
पक्कै छैन। अच्छा, हाम्रो ड्यासबोर्ड रहेको छ। गुरु स्टिङमा हुनुहुन्छ, चन्द्रशेखर अङ्कल स्टिङ पनि हुनुहुन्छ। ड्यासबोर्ड देखाएँ मैले तपाईँहरूलाई। प्रकाश छ, न्यू लुक्स गाडी रहेको छ। गाडीको अगाडि ठुलो मिरर, त्यस पछाडि म्युजिक सुन्नको लागि स्पिकर पनि रहेको छ। गुरुको अगाडि चाहिँ माथि टाउकोमा पङ्खा, पङ्खाको हावा खाँदै गुरुले तपाईँलाई भरभर यात्रा गराउनुहुन्छ। गुरु एकैछिन भित्रको बारेमा जानकारी गराए है त।
त्यो खोल्नुहोस् न, यो तल दबाउनु
हस् हस् त भित्र अब हामी भित्र जान्छौँ यसरी ढोका खोलेर।
पहिला।
वा गुरु, कति सिटे गाडी हो हाम्रो यो?
यो हाम्रो 40 सिटे।
40 सिटे। वाह, रारा डिलक्स कर्णाली प्रदेश चल्ने, कर्णाली प्रदेशको सुर्खेतमा चल्ने, धरानदेखि सुर्खेत चल्ने गाडी रारा डिलक्समा हामी आएको छौँ। सिटहरू हेर्न सक्नुहुन्छ, ब्रान्ड न्यू झकास सिट रहेको छ। जम्मा जम्मा 40 सिटे गाडी रहेको छ। हाम्रो गुरुले जानकारी गराए अनुसार गाडीको भित्री भाग हामी तपाईँहरूलाई देखाइरहेका छौँ। ग्लास सिट रहेको छ, ग्लास सिटमा पनि पङ्खा रहेको छ, दुवैपट्टि पङ्खा, प्रत्येक सिटमाथि पङ्खा। डिलक्स गाडी हो, रारा डिलक्स। गाडीलाई पछाडिको सिटबाट अगाडिको भागतिर हेर्दाखेरि यस्तो देखिन्छ गाइज। र सिलिङमा एकदम राम्रो चाहिँ सिलिङ रहेको छ र एलइडी लाइट पनि दिएको छ बिच बिचमा उज्यालोको लागि, सामान राख्नको लागि। त्यसै गरी ऱ्याक दिएको छ दुवैपट्टि। देख्न सक्नुहुन्छ गाडी एकदम ब्रान्ड न्यू रहेको छ, रारा डिलक्स। त्यसै गरी खुट्टा राख्नको लागि खुट्टा राख्ने ठाउँ पनि रहेको छ। मोबाइल चार्जरको लागि मोबाइल चार्ज गर्ने ठाउँ पनि रहेको छ। यी सबै सेवा सुविधाहरू रहेको छ रारा डिलक्समा। अगाडिपट्टि 25 इन्चीको एलइडी टिभी पनि दिएको छ। यदि तपाईँहरू धरानदेखि मध्यपश्चिमाञ्चल क्षेत्रमा यात्रा गर्न चाहनुहुन्छ भने रारा डिलक्सलाई सम्झिनु होला। यसको लागि तपाईँहरूलाई हामी भिडियोमा रारा डिलक्सको कन्ट्याक्ट नम्बर पनि दिनेछौँ। एकदम सफा रहेको छ गाडी, एकदम एक रति पनि मैला छैन। मुनिपट्टि कार्पेट ओछाइएको छ। निलो कलरको सिट रहेको छ। त्यसै गरी झ्यालको पर्दा चाहिँ हाम्रो हरियो कलरको रहेको छ र कम्बिनेसन मिलेको छ, पर्दा र सिट कभरको कम्बिनेसन पनि मिलेको छ। गाइज, आजको भिडियोमा हामीले तपाईँहरूले निकै प्रतीक्षा गरिरहेको, तपाईँहरूले कमेन्ट गरेर पठाएको रारा डिलक्सको भिडियो बनायौँ। आजको भिडियो तपाईँलाई मनपर्छ होला। जाँदा जाँदै तपाईँहरूलाई हामी गाडीमा नम्बर छोड्नेछौँ। हस् त, आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रबिन बस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई।